आम्मा कत्रो पहेँलो भेद्रा यार, अहिले त गजबको भेद्रा हेर्दा नि। ओए जोत्ते पहिलो सर्ट। आहा ल स्पेसल हाम्रो आज कटौरेमा राखेको छ। ल फाइनली गाइज फेरि पनि पारी आइपुग्यो। आज अनिल भाइ पनि आएको छ हामीसँग, हातेजाल पनि छ। र अनि कालाले चाहिँ यहाँ बल्छी थाप्दै गर्छ भने अनिल र म चाहिँ टक्क लाएर हातेजाल खेल्न जाने। रामेछानेलाई चाहिँ यहाँ भेद्राको लागि यो हातेजालमा पारेको माछा चाहिँ अहिले खाने हो भने बेलुका चाहिँ भेद्रा र ढेँडो जान्छ बगैँचा तरिकाले। अब हामी चाहिँ हिँडेको गाइज। ल है हेर्दै गर्नु होला गाइज, आजको हाम्रो भ्लग चाहिँ बवाल हुन्छ, किनभने आज हामी तिनजना है, आज माछा धेरै पर्छ, किनकि रामेछानेले त्यहाँ बल्छी थाप्दै गर्छ भने हामी चाहिँ हातजाल बोकेर टैँका टुई अब माथितिर थाप्लातिर जाने, माछा पच्यात्तै। लगाइ चाहिँ पहिलो सर्ट चाहिँ यहाँ एक सड्का चड्का मार्छु है। पहिलो सर्ट खै माछा छैन क्या अनिल? ल पहिलो सर्ट ऊ गयो है, कत्रो रहेछ यार, एउटा भयो भने बनी गरौँ। छ अरे के हो यो गडिनी भुतुर्को उफ्रेको थियो कि भेष गडिनी पो रहेछ। ल यही उफ्रिया रहेछ, हेर त टिप्न माछा माथि माथि आएको बेला माछा सब त्यो झारले उडायो कि है। माछा त पाखामा रहेछ नि त्यस्तोमा। ल अहिले चाहिँ आयो, ल एक छाक आयो, एक छाक। लगाइ चाहिँ अघि कालाले थापेको बल्छी अब म उठाउँदै जान्छु। भेद्रा सुरुमै झ्याम्म लाएर गजबको आइज त, एबी भुत्तो सुरुमै बोनी खराब। सेकेन्ड थान उठ्छ यहाँबाट। कहाँ छ, कहाँ थाप्यो खै? ए छैन क्या ओइ यहाँ त, ए यहाँ रहेछ। ल सेकेन्ड थानले के गर्छ अब, कालाले नत्र गोदाइ खान्छ आज माछा परेन भने। अबे भुत्तो ए काप्रा आएछ, काप्रा आएछ, एउटा आएछ। ल बोनी चाहिँ भयो है, काप्रा पहिलो बोनी। यसमा त आइज न यार झुक्किएर यार, एक पाउको भेद्रा भने कस्तो हुन्छ भनेर गजबको छैन यसमा नि। ए आमा रित्तै आइज त, आइज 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 रे बबुवा आइज। ओइ ओइ जोत्ते अनिल काप्रै काप्रा जोत्तै देखिस्, जोत्ते दुईटा काप्रै काप्रा यार। यसमा पनि आइज त अघिको जस्तै जोत्ते दुईटा, एउटा काप्रा काप्रै काप्रा ला आज यार। ल यसमा चाहिँ निकाल त, यसमा चाहिँ स्योर उसो जलकपुर हो अनिल हेर, यहाँ चाहिँ जलकपुर पर्छ क्या। ल त निकाल त एउटा जलकपुर पोलेर खाइदिने हो, जलकपुर पऱ्यो भने त। छ छ छ छ छ ए एउटा यत्रो सानो भेद्रा पो परेछ यार। लगाएछ है हाम्रो अनिल भाइले चाहिँ टक्क लाएर आगो सागो फुकेर रेडी बनाउँछ माछा पाक्नको लागि। सुरुमा माछा बन्छ हाम्रो। ल बिस्तारै आगो बल्दैछ। लगाइज कडाइमा चाहिँ मजाले माटो लगाइयो। ल आज सेका सेकालाई। ल हाम्रो चाहिँ सब चिज रेडी छ, प्याज टमाटर लसुन र खुर्सानी भयो। अनि यहाँ चाहिँ माछा छ धेरै किसिमको मिक्स माछा र अनि मरमसला त्यो। अनि अब अनिल भाइले टक्क लाएर तेल हाल्छ है। ल ओके, हामीसँग चाहिँ धेरै किसिमको माछा छ साथीहरू है, यहाँ धेरै किसिमको आज चाहिँ खै चलाउँछु म, देखाएर हाल नि। भयो ल सबै हाल्छु। आज स्पेसल बनाउँछ मेरो अनिल भाइले माछा है, बनाउँछ नि अनिल भाइ?
बवाल।
बवाल। अनिल भाइले बवाल बनाउँछु भने होइन, कस्तो बनाउँछ अहिले हेरौँला। मजाले मसला पाक्ने बित्तिकै टमाटर झ्याम्मा हालिदिइहाल्ने हो, अनि त्यसपछि पानी हालेर माछा हालिदिइहाल्ने आज चाहिँ। हाम्रो लसुन र खुर्सानी अलिअलि पिरो खानै पर्छ मस्तले, होइन अनिल भाइ? ल टमाटर नै डाल रे डाल।
टमाटर मजाले पाकाउनु पर्यो नि मजाले। ल आज चाहिँ ग्रेभी चाहिँ बवाल भयो है, बवाल देखिएको छ। बिहानको समयमा भएर होला, रातिको भन्दा चाहिँ बिहानको समयमा चाहिँ बवाल ग्रेभी टल्केको छ। अब माछा जान्छ अब हाम्रो। ल अनिल भाइ, यो माछा टक्क लाएर ग्रेभीमा चोपालिदिइहाल। ल जल्दी गर। ल एकैचोटि झ्याममा सर्लक्क माछा। आहा आहा पनि भन्न कहिलेकाहीँ त। ल एकताल सर्लक्क चलाएर पानी हालिदिइहाल्यो। ल बवाल छ आजको माछा। कुकम्यान पनि नयाँ, कालाको भाइ हो नि, कालाको भाइ। काला चाहिँ उहाँ दाउरा खोज्दै आएको छ, झाडीमा बसे। ल भयो अनिल, धेर नचला, अब पानी हाल्दे यता पानी। ल सही भयो, त्यसरी घुमाएर त्यसरी। ल भयो, ढाकिदियो अब। ल अब एकैछिन 5 मिनटमा तयार हुन्छ गाइज आजको हाम्रो माछा। काला जल्दी आओ जल्दी। ल हाम्रो माछा चाहिँ रेडी भइसक्यो जस्तो छ गाइज है। फर्र दायाँ बायाँतिरबाट बाफ उडिरहेछ सर। आहा छड्केको। ल माछा चाहिँ बवाल भइसकेको छ गाइज, हेर्न सक्नुहुन्छ है। ल पहिला त चलाउनु पर्यो नि, खोलाको देउतालाई चढाउनु पर्यो नि गाइज होइन। ल यहाँ चाहिँ चर्र गऱ्यो, यहाँ चाहिँ फेरि हालिदिनु पर्यो। ल यहाँ चाहिँ धेरै खायो गाइज है। ए ल खोलाको देउतालाई पनि दिनुपर्छ, पहिला चढाउनु पर्यो नि मस्तले। अब चाहिँ बल्ल मेरो पालो। हाम्रो काला काम गर्नुपर्छ भनेर भागेको, माछा पाकेपछि टुप्लुक्क आइपुगेको। आउने बित्तिकै मैले काम लगाएँ। ल काला यसलाई टक्क लगाएर उतार है माछा सर्लक्क दामी भए। आज चाहिँ स्पेसल भए काला यार। नुन हाल्न बिर्सेको सुरुमै, यसले बिर्साएको, यस्तो त कुक हाम्रो साले।
कहाँ यहाँ राखिदिएको?
यता काला यता खनाउने हो, नटला नि बेलुका काला यार। ओए पोखलो, ओहो पोखाइहाल्यो यार है।
चढाएको हो त्यो।
मैले चढाइसकेँ झोल, अब माछा पनि चढाइ चाहिँ ठिक छ। यो चाहिँ हाम्रो जलकपुर है, जलकपुर माछा धेरै किसिमको छ यहाँ। गडिनी छ, गर्दी छ, चेपुवा छ, लोरी छ, जलकपुर भइहाल्यो। अब ढेँडोको लागि कराई बसालेको छ हाम्रो कालाले भने अब पानी हालिदियो। ओए अनिल एक बाल्टिन ल, अर्को पनि लिएर आऊ काला, पुग्छ र? अनिलले त डेन्जर खाइन्छ फेरि, मैले हो खतरा खाइदिनु फेरि ढेँडो त फेरि झ्यामका झ्याम फेरि। ल ढेँडोको लागि तयार हुँदैछ अब हाम्रो है। बान आएको नआएको थाहा पाउनको लागि भयो कि काला अहिले ओडाल्ने हो र?
होइन, अलि धेरै त हाल्नु पऱ्यो नि।
धेरै काला त काला बहुत बहुत बढिया काला देखल भा। ल हाम्रो माछामा तड्का धनियाँको मात्र लाग्छ अब। बा धनियाँ नि इयाम्मा कत्रो कत्रो लाग्यो त स्पेसल।
स्पेसल।
ल स्पेसल हाम्रो आज कटौरेमा राखेको छ। पनि आयो। अब म चाहिँ ढेँडो ओडाल्नतिर लागेँ, केटाहरू चाहिँ पुरै बल्छी हेर्न गएको छ है। अब टक्क लाएर ढेँडो ओडाल्छु म चाहिँ झ्यामका झ्याम। ल आज मकैको मात्र ढेँडो, बेलुका चाहिँ मिक्स आउँछ। अनिल भाइले ढेँडो अक्खा बनाउँछ, बगरको ढेँडो बवाल हुन्छ, त्यही माथि मकैको आज कलरफुल आएको छ बवाल तरिकाले। ल मस्काउन चाहिँ नजान्दो रहेछ यसले, खसल्लास फेरि चौटै भाग तेरो अपुरो हुने हो, हामी त खाने हो टन्न काला होइन। चोपिलो हाम्रो मकैको ढेँडो धन्दैले फुत्त बाहिर खसेको है। ल बिहान बिहान गाला होइन,
हामी नै बिहान
10 बजे होला गाला, बजेन त होला त।
घाम नला भएर हो कि।
खुट्टै बल्छेको ढेँडो ओडाल्दा ओडाल्दा।
काला यो ढेँडो हो पुवा हो।
ल ढेँडो बवाल भयो। अब एकछिन भर्साउने। अनिलले पुरै धमिलो पानीले प्लेट धोएर ल्याएको छ, पानी छ चाहिँ टन्नै।
के गरेर ऊ त्यहाँ त्यत्रो छ त। ल ढाक्दै अब केही छैन हुन्छ।
सबै पानी।
ओके ल।
कहिले खालि फर्केर जानु परेन कि
आम्मामा के हो ढेँडो त्यहाँ।
झोल चाहिँ ठिक्क भएर रहेछ कि धेरै नभएको।
ल ओके ओके अब सुरु गर्ने गाइज है, माछा र ढेँडो अब सुरु गर्ने। लाउ काला भयो, रेडी भयो यार। पानी लिएर आऊ काला फ्रिजबाट।
भयो
कालाबाट सुरु हुन्छ आजको हाम्रो ढेँडो स्पेसियल मकैको। कस्तो भयो काला स्वाद?
बाबा
दामी भयो। ल अनिल आइज नि त, ओइ अलिकति पानी हाल्दै त अनिल, यहाँ माटे माटे रहेछ यार। ढेँडो चाहिँ आजको स्पेसियल देखेको छ है। तिन भागमा सबभन्दा धेरै चाहिँ मेरै रहेछ यार।
हातमा राखेर त उचाल्नु सक्दैन, हातमा त उचाल्नु सक्दैन।
अनिलको सबभन्दा थोरै। सक्दैन सक्दैन। ल ल गाइज है, म पनि सुरु गरेको अब। ल अनिल भाइ तँ नि सुरु हान्दै, घर बनाउनु पऱ्यो नि यसरी। ल ल हान्दै अनिल भाइ। अनिल भाइ हात धुनै नजाने रहेछ हेर त माटे यहाँ बाल्ला। आम्मा घाम लागेको खाने बेलामा यार। ल गाइज अब सुरु झ्याममा। दामी भए। क्या को गरेको क्या काला यार। हेट इ आम्मा कस्तो घाम लागेको खाने बेलामा यार।
खाने बेलामा आशैले म त कट्टु ल्याएर उठ्यो।
माछा चाहिँ बबाल भयो। ए आम्मामा घाम लाग्यो खाने बेलामा भनेर हाम्रो रामले चाहिँ पुरै कट्टु ओढे।
दामी भएको
दामी भयो पनि, भोक लाग्दै माथि है। घामले चाहिँ अब मस्त हान्ने भयो है, डेन्जर टल्केको छ। ल कहाँ हाल्ला भाइ? कट्टु कट्टीले नआयो भने अब ओढ्नलाई।
त्यो टाउकोमा हानेको क्या।
मात्र हाल्दो रहेछ। अझै यहाँ पनि रहेछ नि। पिस हेर्न पिस धेरै भयो गाइज, पुग्यो। अब यो चाहिँ नसक्ला जस्तो छ। आज धेरै नै ओडाले छ अनिल भाइले र मैले।
माछालाई फालेर धर्म गुमाइदेऊ न, त्यो धर्म फेरि माछा मारेपछि।
ल गाइज खानपिन सकियो। कालाले अझै माछा भ्याएको छैन, माछा पनि फेरि सब रित्ताएको है। ढेँडो पनि रित्यो, माछा पनि रित्यो, सब चिज रित्यो। अब चाहिँ घरतिर टापसिङ बेलुकालाई तयार गर्नु पऱ्यो। फेरि बेलुका माछा र ढेँडो जान्छ बेलुका पनि बगरमै हो होइन काला? ल गाइज अब चाहिँ हामी घरतिर निस्केको, खानपिन गरेर खोलाको बगरमा बिहानको समयमा माछा र ढेँडो झ्याममा लाएर अब चाहिँ घरतिर। फेरि बेलुकाको भिडियो हेर्नु होला हाम्रो आजको नाइट भ्लग पनि।
आज फेरि माछा र ढेँडो बेलुका पनि जान्छ गाइज ल है। अब चाहिँ यहाँबाट निस्केको होइन का राम? ए बल चिने छोडेको यसले यार। उठो उठो उठो, बल चिने छोड्यो। यस्तो त अहिले त म त गरिब भइहाल्छु नि एकैचोटिमा यार। एक एक थान यार, झन् सबभन्दा ठुलो भेत्रा पर्छ अब यसमा हेर है। लास्टमा जाने बेलामा बल्छी छुट्या रहेछ एउटा। अब यसमा चाहिँ के छ है, यसमा निकाल्छ कि निकाल्दैन रामले?
100% हो नि। लास्टकोमा जहिले पनि माछा
ल हन्ड्रेड। ऊ आम्मा कत्रो पहेँलो भेत्रा यार, अहिले त गजबको भेत्रा यार त नि, यो धन्दैले छोडेको यसले यार। ल लास्टमा चाहिँ बवाल भेत्रा लागिसकेको रहेछ है, मजाको पहेँलो भेत्रा।
अस्ति नै यस्तै छोडेर कुहिएर बसेर
ल